नमस्कार, यहाँहरूलाई आज यस सामाजिक परीक्षण समिति गठन प्रक्रियाको यो भिडियोमा हार्दिक स्वागत गर्दछु। आशा छ यहाँहरू यो भिडियो हेरुन्जेलसम्म अर्थात् यो भिडियो खोलुन्जेलसम्म यहाँहरू अत्यन्तै स्वच्छ आत्मसन्तुष्ट हुन सक्ने गरी रहनु भएको छ भन्नेमा पूर्ण विश्वस्त रहेको छु। अब सुरु गरौँ आजको भिडियोतर्फ। आज हामी यस भिडियोमा यो विद्यालयमा कार्यरत शिक्षकहरू अनि शिक्षक नियुक्तिको विषयमा अध्यापन अनुमति पत्र या शिक्षा सम्बन्धी लिएर विषय लिएर पढ्नुहुने तमाम विद्यार्थीहरूको लागि समेत यो सामाजिक परीक्षणको समिति जुनको गठन प्रक्रिया कस्तो रहेको छ भन्ने विषयमा अत्यन्त धेरै महत्त्वपूर्ण भएको कारणले मैले यो भिडियो यहाँहरू समक्ष लिएर आएको छु। पहिलो कुरा हामी सामाजिक परीक्षण। सामाजिक परीक्षण भनेको विद्यालयमा भए गरेका सम्पूर्ण गतिविधिका बारेमा अभिभावक तथा सम्बन्धित सरोकारवालाहरूलाई जानकारी दिई योजना निर्माण गर्ने कार्य चाहिँ के हो? सामाजिक परीक्षण। विद्यालयमा भएका गतिविधिको बारेमा के गरिन्छ त भन्दा त्यहाँको बारेमा पहिलो अघिल्लो वर्ष भएको गतिविधिको बारेमा समीक्षा गरिन्छ र आगामी दिनमा के गर्ने भनेर योजना निर्माण गरिन्छ। त्यही भएर सामाजिक परीक्षण लेखा परीक्षण अथवा आर्थिक परीक्षण मात्रै होइन। यसले शैक्षिक कुराहरू के भयो अघिल्लो वर्ष, अब कसरी जाने, भौतिक कुराहरू के के कुरा भए, अब कसरी जाने, आर्थिक पक्षहरू कतिको सुदृढ भयो, कतिको स्रोतहरूको खोजी गर्न सकियो सकिएन, अब कसरी खोजी गर्ने या त्यसलाई कसरी परिचालन गर्ने र प्रशासकीय अथवा व्यवस्थापकीय पक्ष कस्तो रह्यो, यसको बारेमा समग्र रूपमा हेरिने सामाजिक परीक्षणमा गर्ने गरिन्छ। यो प्रत्येक वर्ष गरिन्छ। विद्यालयमा यो प्रत्येक वर्ष गरिने कार्य हो। र सामाजिक परीक्षण गर्ने कार्य चाहिँ कसको हो त भन्दा विद्यालय स्थान समितिको। तर सामाजिक परीक्षण गर्ने दायित्व कसको भन्दा विद्यालयको। सामाजिक परीक्षण गर्ने कार्य चाहिँ विद्यालय स्थान समितिको, तर सामाजिक परीक्षण गर्ने दायित्व चाहिँ कसको? विद्यालयको। भने लेखा परीक्षण गर्ने कार्य चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको लेखा परीक्षण गर्ने कुरा। अब हामी जाउँ सामाजिक परीक्षण। एउटा सामाजिक परीक्षण समिति हुन्छ। त्यो विद्यालयको आर्थिक, भौतिक, शैक्षिक, प्रशासकीय, व्यवस्थापकीय हेर्नको निमित्त एउटा सामाजिक परीक्षण समिति गठन गर्ने गरिन्छ। त्यो सामाजिक परीक्षण समितिमा जम्मा सदस्य 7 जना हुने व्यवस्था रहेको छ। जम्मा सदस्य सङ्ख्या 7 जना। अनि अभिभावकहरू मध्येबाट सदस्य सङ्ख्या कतिजना हुन्छ भन्दा 2 जना। अभिभावकहरू मध्येबाट चाहिँ सदस्य सङ्ख्या 2 जना भने अनिवार्य महिला सदस्य सङ्ख्या 1 जना। अनिवार्य महिला सदस्य सङ्ख्या 1 जना। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा सामाजिक परीक्षण समितिमा जम्मा सदस्य सङ्ख्या कति? 7। जम्मा सदस्य सङ्ख्या 7। अभिभावकहरू मध्येबाट कतिजना सदस्यहरू आउने व्यवस्था छ भन्दा 2 जना। त्यो अभिभावक भनेको चाहिँ उक्त विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको अभिभावक हुनै पर्यो, अरू अभिभावकलाई मान्न सकिँदैन। त्यहाँ विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूकै अभिभावक चाहियो। भने अनिवार्य महिला सदस्य सङ्ख्या चाहिँ 1 जना। अरू पनि भए पनि भयो, अरू हुँदा पनि राम्रो, तर अनिवार्य रूपमा चाहिँ 1 जना चाहिँ महिला सदस्य सङ्ख्या अनिवार्य चाहियो। भनेपछि अनिवार्य महिला सदस्य सङ्ख्या कतिजना? 1 जना। अब त्यसपछि सामाजिक परीक्षण समितिमा 7 जना चाहिँ को को हुने व्यवस्था छ त भन्दा सामाजिक परीक्षण समितिको संयोजकको रूपमा चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष को शिक्षक अभिभावक सङ्घको अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ? संयोजक, सामाजिक परीक्षण समितिको संयोजक। कमा। अब खमा भनेपछि एकजना भइगयो। विद्यालयमै अध्ययन गर्ने अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरू मध्येबाट त्यहीँ एकजना महिला सहित 2 जना अभिभावकै हुनु पर्छ, अभिभावकै हुनु पर्यो है। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूमध्ये एकजना महिला हुनै पर्यो, एकजना महिला सहित 2 जना। कसले तोक्ने त भन्दा शिक्षक अभिभावक सङ्घले, विव्यासाले होइन, यो चाहिँ शिक्षक अभिभावक सङ्घले तोकेको 2 जना सदस्य। भनेपछि कसले तोक्ने रहेछ भन्दा शिक्षक अभिभावक सङ्घले। के चाहिँ भन्दा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अभिभावकहरू मध्येबाट एक महिला सहित 2 जना चाहिँ सदस्य चाहिँ कसले तोक्ने रहेछ भन्दा शिक्षक अभिभावक सङ्घले तोकेको। अब अर्कोमा विद्यालय रहेको जुन सम्बन्धित वडा हुन्छ, भनेको जुन वडामा विद्यालय रहेको छ उक्त विद्यालयको सामाजिक परीक्षण समितिको एकजना सदस्य चाहिँ वडाको वडा अध्यक्ष, वडा अध्यक्ष स्वत नै के हुन्छ भन्दा सामाजिक परीक्षण समितिको सदस्य एकजना। अब अर्को शिक्षक अभिभावक सङ्घले तोकेको स्थानीय बुद्धिजीवी घमा चाहिँ, भनेपछि घमा के स्थानीय बुद्धिजीवी, स्थानीय बुद्धिजीवी कसले तोकेको भन्दा शिक्षक अभिभावक सङ्घले। अहिलेसम्म हामीले अघि अभिभावकहरू मध्येबाट पनि कसले तोकेको? शिक्षक अभिभावक सङ्घले तोकेको। र स्थानीय बुद्धिजीवीहरूमा पनि कसले तोकेको भन्दा शिक्षक अभिभावक सङ्घले तोकेको एकजना सदस्य गरेर कति भयो भन्दा 5। याद गर्नुहोस् है, संयोजक भइहाल्यो, दुईजना अभिभावकहरू मध्येबाट एक महिला सहित दुईजना, तीनजना भयो, वडाध्यक्ष चारजना, एकजना बुद्धिजीवी पाँचजना। अब अर्को चाहिँ विद्यालयको उच्चतम कक्षामा अध्ययनरत, विद्यालयको उच्चतम भनेको मानव 10 कक्षा चलेको छ भने 10 को विद्यार्थी, 8 कक्षासम्म चलेको छ भने 8 को विद्यार्थी, 12 कक्षासम्म चलेको छ भने 12 कक्षामा पढ्ने विद्यार्थी। विद्यालयको उच्च कक्षामा अध्ययनरत प्रथम छात्र वा छात्रा, प्रथम छात्र वा छात्र एकजना सदस्य, भनेपछि 6 जना भयो, विद्यार्थी एकजना। अनि प्रधानाध्यापकले तोकेको सम्बन्धित विद्यालयको एकजना शिक्षक चाहिँ सदस्य सचिव रहने व्यवस्था रहेको छ। यसरी चाहिँ सामाजिक परीक्षण समितिमा 7 जना रहने व्यवस्था रहेको छ। हामी सरसर्ती के बुझौँ भने शिक्षक अभिभावक सङ्घको अध्यक्ष, दुईजना अभिभावक, वडा अध्यक्ष, बुद्धिजीवी, विद्यार्थी र शिक्षक, यतिको एउटा के बन्छ भन्दा सामाजिक परीक्षण समिति बन्छ। सामाजिक परीक्षण समिति 7 जनाको हुने। यसमा के बुझ्नु पर्यो भन्दा अनिवार्य महिला सदस्य सङ्ख्या चाहिँ कति? एकजना। अनि अभिभावकले तोकेको कतिजना? 3 जना। अभिभावकले तोकेको दुईजना चाहिँ शिक्षक अभिभावक सङ्घले तोकेको अभिभावकहरू मध्येबाट दुईजना चाहिँ अभिभावक अनि एकजना चाहिँ बुद्धिजीवी। त्यो कसले तोकेको भन्दा शिक्षक अभिभावक सङ्घले तोकेको। अनि शिक्षक अभिभावक सङ्घले तोकेको कतिजना सदस्य हुने व्यवस्था रहेछ? 3 जना। विद्यार्थी कतिजना? एकजना। शिक्षक कतिजना? एकजना। त्यो पनि कसले तोकेको? प्रधानाध्यापकले तोकेको। सम्बन्धित विद्यालयको एकजना शिक्षक। त्यो चाहिँ कसले तोकेको हुने व्यवस्था रहेको छ भन्दा प्रधानाध्यापकले। एकजना वडाध्यक्ष, विद्यालय रहेको जुन विद्यालय जुन वडामा रहेको छ त्यही वडाको सम्बन्धित वडाको वडाध्यक्ष। यसरी 7 जनाको समिति रहनेछ। एकचोटि म क ख ग घ घ 1 र ङ को बारेमा यहाँहरूलाई पुनः जानकारी दिनेछु। शिक्षा विभाग सङ्घको अध्यक्ष संयोजक, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूमध्येबाट एकजना महिला सहित दुईजना सदस्य, त्यो पनि शिक्षा विभाग सङ्घले तोकेको सदस्य, त्यसपछि सम्बन्धित वडाको वडाध्यक्ष एकजना सदस्य, शिक्षक अभिभावक सङ्घले तोकेको स्थानीय बुद्धिजीवी मध्येबाट एकजना सदस्य, विद्यार्थीहरूबाट एकजना सदस्य, शिक्षकहरूबाट प्राध्यापकले तोकेको एकजना गरी सामाजिक परीक्षण समिति 7 जनाको रहने व्यवस्था रहेको छ। अब यही सामाजिक परीक्षण समितिले विद्यालयको बारेमा गतिविधिको बारेमा चाहिँ उसले पछिल्लो आउने दिनहरूमा योजना बनाउँछ, आउने दिनहरूको लागि भने गइसकेको कुराको चाहिँ विश्लेषण गर्छ। यदि कुनै ठाउँमा यस्तो पनि हुनसक्छ, विशेष कारणवश विद्यालयमा विद्यालय स्थान समिति र शिक्षक अभिभावक सङ्घ गठन हुन बाँकी रहेको रहेछ भने सामाजिक परीक्षण समिति त गर्नु पर्यो। हो, यस्तो अवस्थामा चाहिँ सामाजिक परीक्षण समितिको संयोजक स्वत सम्बन्धित विद्यालय रहेको वडाध्यक्ष वा वडाध्यक्षले तोकेको वडा सदस्यहरूमध्येबाट एकजना सदस्य चाहिँ त्यो सामाजिक परीक्षण समितिको चाहिँ संयोजक हुने। जहाँ शिक्षा अभिभावक सङ्घको अध्यक्ष चाहिँ संयोजक हुनुपर्ने ठाउँमा यदि विव्यास र शिक्षा अभिभावक सङ्घ गठन भएको छैन भने त्यस्तो ठाउँमा चाहिँ वडाध्यक्ष या वडाध्यक्षले तोकेको वडा सदस्य चाहिँ के रहने व्यवस्था रहेको छ भन्दा सामाजिक परीक्षण समितिको संयोजक रहने व्यवस्था रहेको छ। हस्, हामीले यस भिडियोमा सामाजिक परीक्षण समितिको गठन प्रक्रिया कसरी कसरी गरिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। यो सबैको लागि नै उपयुक्त हुनेछ। यो यसरी भिडियो हेर्दै गर्नुहोला। यहाँहरूलाई हार्दिक धन्यवाद र भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। आगामी दिनमा अन्य भिडियोहरूसहित हामी रहने नै छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्, नमस्कार।